नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। अहिले शिक्षा क्षेत्र त्रिकोणात्मक आन्दोलनको कारण अस्तव्यस्त अवस्थाबाट गुज्रिराखेको छ। शिक्षक, कर्मचारी अनि डाक्टरको त्रिकोणात्मक आन्दोलनको तारो बनेको शिक्षा मन्त्रालयले आन्दोलन व्यवस्थापन गर्न नसक्दा यसको असर समग्र शिक्षा अनि स्वास्थ्य क्षेत्रमा परिराखेको छ। शिक्षा सेवाका कर्मचारीले निजामती सेवा ऐन, नियम तथा प्रचलित अभ्यास र प्राकृतिक नियम विपरीत आफूहरूलाई जबरजस्ती खाए खा नखाए घिचको शैलीमा कनिष्ठ मातहतमा स्थानीय निकायमा पठाएको भन्दै त्यो सच्याउन माग गरिराखेका छन्। अस्थायी शिक्षक पनि आन्दोलनमा छन्। स्वास्थ्य सेवामा नागरिकको सर्वसुलभ पहुँच र गुणस्तरीयता खोजिराखेका शिक्षकहरू समेत अहिले डाक्टर गोविन्द केसीकै शैलीमा बिरामी जाँच्न छाडेर आन्दोलन गरिराखेका छन्। चिकित्सकहरू पनि अस्पतालमा तालचा लाग्न थालेको अवस्था छ। पटक पटक माग पूरा गर्ने प्रतिबद्धता जनाउने तर माग पूरा गर्दै नगर्ने, त्यो समयमा गैर जिम्मेवार बन्ने सरकारी रवैया पनि उस्तै उस्तै देखिन्छ। आज हामी यही कर्मचारी समायोजनका क्रममा देखिएको सकस अनि आफ्ना माग सम्मानपूर्वक पूरा नगरेमा सामूहिक राजीनामा बुझाउने सम्मको चेतावनी दिइराखेका चिकित्सकहरूको आन्दोलनको प्रसङ्ग केलाउँदैछौँ। शिक्षक र सरकारी रवैयाका कारण शिक्षा क्षेत्र गन्जागोल अवस्थामा रहेको बेला अहिले पुनः सरकारी अस्पतालमा काम गरिराखेका चिकित्सकहरूले आन्दोलन चर्काएका छन्। शिक्षकहरूले समायोजन प्रक्रिया चल्दै गर्दा अथवा त्योभन्दा पहिलेदेखि नै सेवालाई निरन्तरता दिने प्रश्नमा आफ्नो माग उठाइराखेको बेला उनीहरूमाथि अक्षम, परीक्षादेखि डराउने, भनसुनका भरमा अस्थायी जागिरमा छिरेका जस्ता विविध खाले लाञ्छना सरकारले लगायो। पटक पटक आफूहरूलाई विश्व श्रम सङ्गठनले तोकेको मापदण्ड विपरीत लामो समयसम्म अस्थायी रूपमा काममा लगाएको र अहिले तोकिएको जिम्मेवारी पूरा गर्दा गर्दै पनि उल्टै सरकारले अपहेलित गरेको गुनासोसहित यो बीचमा अस्थायी शिक्षकले काठमाडौँ केन्द्रित आन्दोलन गरे। शिक्षण पेसा सबै पेसाको जननी हो भन्ने तथ्य बुझ्न नसकेको सरकारले पटक पटक अस्थायी तथा राहत शिक्षकसँग वार्ता गर्यो र माग पूरा गर्ने वचन दिएर सम्झौतामा काममा फर्कायो। यो समस्या कहिले बल्झिन्छ अझै टुङ्गो छैन।
अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ गर्नुपर्ने बाध्य भएर आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यहाँ विभेद गरियो। अब एकै थरीका शिक्षक नियुक्ति प्रक्रिया एउटै, तलब खाने एउटै, काम गर्ने एउटै। अब यहाँ सरकारले चाहिँ विभिन्न किसिमले विभेद गर्दा चाहिँ राहत शिक्षकहरू र लगायतका अन्य शिक्षकहरूलाई चाहिँ यो पेसाबाट विमुख गराउन लागेको हुँदाखेरि बाध्य भएर सरकारलाई घचघचाउनको लागि, दबाब दिनको लागि यो आन्दोलनमा सरिक हुन हामी बाध्य भएका छौँ।
अब यो स्थायी व्यवस्थापन गर्दाखेरि चाहिँ हाम्रो विगत यो आइतबारदेखि हामीले सोमबार हिजोसम्म आजसम्म हामी आन्दोलनमा छौँ। राज्य पक्षबाट कुनै पनि सुनवाई भएको छैन। र अब शान्तिपूर्ण धरना गर्ने संविधानको धारा 17 को मौलिक हक अधिकारभित्रको पनि हाम्रो अधिकार हनन भएको छ। हामीले शान्तिपूर्ण धरना गर्दा, जुलुस गर्दाखेरि हाम्रा साथीहरूमाथि प्रहरीले निर्मत्त रूपमा कुटपिट गर्ने अनि महिला साथीहरूमाथि दुर्व्यवहार गर्ने यस्तो खालको घटना भएको छ। झन्डै झन्डै 200 जना साथीहरू चाहिँ घाइते भएका छन्।
यो बीचमा सरकारले कहिल्यै शिक्षा क्षेत्रलाई कसरी व्यवस्थित गर्ने र सामुदायिक शिक्षा क्षेत्रमा भइराखेको लगानीलाई परिणाममुखी बनाउने भन्ने कहिल्यै पनि नसोचेको विज्ञहरू बताउँछन्। त्यसैको परिणाम अहिले समाजमा प्रतिष्ठित पेसा भनिएका डाक्टर अनि इन्जिनियर समेत आन्दोलित अवस्थामा छन्। सामाजिक आर्थिक रूपान्तरण गरेर समृद्ध नयाँ नेपाल बनाउन शिक्षा क्षेत्रको जिम्मेवारी र जवाफदेहिता सबैभन्दा महत्त्वपूर्ण हुन्छ, किनकि समाजमा आकर्षक पेसा मानिएको एउटा डाक्टरले गल्ती गर्दा एकजना रोगीको ज्यान जान सक्छ। एकजना प्राविधिकले गल्ती गर्दा अर्थात् इन्जिनियरले भवन वा पुल बनाउँदा त्यो भत्किएर दुर्घटना हुँदा केही मानिसको जीवन जोखिममा पर्न सक्छ। तर एकजना शिक्षकले गलत शिक्षा दिएमा एउटा पुस्ताको भाग्य अनि भविष्य तहस नहस हुन्छ, जसको गम्भीर आघात देशको उन्नति अनि प्रगतिमा देखिन्छ। त्यसैले विज्ञहरूले कुनै पनि अर्थमा शिक्षण पेसालाई कम नआँक्न पटक पटक राज्यलाई सम्झाइराखेका छन्, तर तिनै शिक्षक पढाइ छाडेर आन्दोलन गरिराखेका छन्। सरकारको अपरिपक्व र अदूरदर्शी सोचका कारण मर्यादित तथा व्यावसायिक बन्नुपर्ने चिकित्सकहरू बिरामी छाडेर अहिले आन्दोलनमा छन्।
सरकारले औषधि उपचार जस्तो संवेदनशील क्षेत्रलाई जवाफदेही बनाउँदै चिकित्सकहरूलाई पेसाप्रति समर्पित बनाउन नसक्दा यसको प्रत्यक्ष असर बिरामीहरूलाई परिराखेको छ।
आइतबार आएको मान्छे कति कै गते आएको मान्छे अहिलेसम्म बाहिर बस्नु परेको छ। होटलको महँगी छ, औषधि उपचार समयमै पाइदिए भए अब एक त ठिकै पनि हुन्थ्यो होला। अब त्यत्रो टाढा भारी गाडी भाडा प्लेन भाडा यातायात गरिकन आयौँ, अब यहीँ बसेका छौँ।
डाक्टरहरूको जस्तो सुकै उनीहरूको माग भए पनि उनीहरूको माग छुट्टै हो होइन। त बिरामीहरूलाई, आएको बिरामीहरूलाई राम्रोसँग चेकअप गराउने, उनीहरूको सुविधा दिने आफ्नै ठाउँमा छ, त्यो सुविधाको वञ्चित गरेर उनीहरूले आन्दोलन गरेर यो हस्पिटल बन्द गरेर हिँड्न चाहिँ हुँदैन थियो कि। माग त जसको नि हुन्छ, आफूलाई चाहिने आवश्यक माग गर्ने, आफ्नै तरिकाले गर्ने। यो बन्द हडताल गरेर चाहिँ स्वास्थ्य जस्तो कुरामा खेलबाड नगरोस्।
बाबु लिएर आएको छु, खाना खाएको छैन, हिँडेको छु हिँडेको छु। अब त पैसा पनि कहिले उता जान्छ उता पठाउँछ, उता जान्छ उता पठाउँछ, त्यसै पैसा नि भ्याइयो। अब जाने, अब यो बन्द गरेर यस्तो रहेछ, अब कसरी उपचार गर्ने हामीले?
नेपाल सरकार र का कर्मचारी र नेपाल सरकार दुइटै मिलेर गरेको योजनाबद्ध तरिकाले जनतालाई दुःख दिने नियतले गरेको हडताल हो यो। सरकारले आफ्नो कर्मचारीलाई के गर्नुपर्छ के गर्नु उसँग अधिकार छैन। देखावटी रूपमा खालि जनतालाई झुक्क्याउने, जनतालाई यसो गर उसो गर भने डाक्टरले गर भने टाउको पन्साउने कुरा हुँदैन नि। उसले तलब खाएको छ।
अहिले देशभरका सरकारी स्वास्थ्य संस्थामा सेवारत हजारौं चिकित्सक आन्दोलनमा होमिएका छन्। लामो समयसम्म यो आन्दोलन चलेमा लाखौं बिरामीको ज्यान जोखिममा पर्ने अवस्था छ। अहिले पनि दैनिक हजारौं बिरामी सरकारी चिकित्सकको आन्दोलनकै कारण सरकारी अस्पतालमा हुने मामुली उपचारका लागि निजी अस्पताल तथा क्लिनिक धाउन बाध्य छन्। आफूलाई पढाउने शिक्षकहरू नै आफ्नो माग पूरा गर्न आन्दोलनमा उत्रिएपछि भर्खर चिकित्सा विज्ञान अध्ययन गरिराखेका विद्यार्थीमा पनि यसको प्रत्यक्ष असर परिराखेको छ। यसबाट सिङ्गो समाजमा कस्तो असर पर्ला भन्ने कसैलाई वास्ता देखिएको छैन। आन्दोलन सफल पार्न कतिपय चिकित्सक हस्ताक्षर बटुलेर काठमाडौँ केन्द्रित भएका छन्। यसबाट उपचार प्रक्रिया पुरै अस्तव्यस्त भएको छ। कतिपय बिरामी डाक्टरको पालो कुर्दा कुर्दै बेखर्ची भएर बिचलीमा परेको समाचार आउन थालेको छ। सरकारी चिकित्सक सङ्घ गोदानको आन्दोलनले समग्र चिकित्सा सेवा क्षेत्र अस्तव्यस्त बनेपछि डाक्टरहरूको छाता सङ्गठन नेपाल चिकित्सक सङ्घले आन्दोलनरत चिकित्सकको माग सम्बोधन गर्न नेपाल सरकारलाई यही बीचमा 72 घन्टे अल्टिमेटम पनि दिएको छ। यो अवधिभित्र माग सम्बोधनको पहल नभए देशैभरिका सबै सरकारी तथा गैर सरकारी स्वास्थ्य संस्था ठप्प पार्ने चेतावनी सङ्घले दिएको छ। यो आन्दोलनमा सबै अस्पतालका पदाधिकारी, चिकित्सक अनि विभिन्न सङ्घ सङ्गठनले ऐक्यबद्धता जनाएका छन्। कर्मचारी समायोजन प्रक्रियासँग असन्तुष्टि जनाउँदै सरकारी डाक्टरले एक सातादेखि सरकारी अस्पताल यसैगरी ठप्प पारिराखेका छन्। तर यता सरकार भने हडताल गर्ने डाक्टरलाई कारबाही गर्ने चेतावनीसहित मौन जस्तै देखिएको छ। यसले चिकित्सकहरूलाई थप आन्दोलित बनाएको हो।
अहिले जति बिरामीहरू बाहिरबाट आउनुपर्ने यो समस्याहरू उहाँहरूले यो टेम्पोरेरी समस्या जसरी भोग्नु भएको छ, भोलि गएर यो समस्या पर्मानेन्ट नै हुनेवाला छ। किन भन्दाखेरि तपाईँको दुर्गममा जति पनि चाहिँ बिस्तारै खाली हुँदैछन्, उस्तै पनि सरकारी चिकित्सकहरू जति पनि छन् उहाँले राजीनामा दिने तर्खरमा हुनुहुन्छ, हामी सबै राजीनामा दिने तर्खरमा छौँ। त्यो भइसकेपछि तपाईँको यो समस्या अझ विकराल हुनेवाला छ।
गोदानका अनुसार अहिले सरकारी अस्पतालमा काम गरिराखेका 1400 भन्दा बढी डाक्टरले सामूहिक राजीनामा बुझाउने तयारी गरेका छन्। सरकार भने डाक्टरलाई जसरी पनि ठेगान लगाउन सकिन्छ भन्ने मुडमा देखिन्छ। गोदानले डाक्टरको ज्ञान, सिप र योग्यताका आधारमा पूर्वाधार हेरेर समायोजन गर्नुपर्ने माग राखिराखेको छ। अहिले विशेषज्ञता हासिल गरेका वरिष्ठ सर्जन समायोजनका क्रममा प्रदेश तथा स्थानीय तहमा समायोजित भएमा अनि उसको टिमले उपकरण बिना खटाएको स्थानमा काम गर्न सक्दैन र यसका लागि भरपर्दो आधार बन्नुपर्छ भन्ने गोदानले पहिलो शर्त राखेको छ। यसका लागि सरकारले पूर्वाधार बनाउनुपर्छ। अर्थात् सङ्घमा समायोजन भएका बाहेकका चिकित्सकलाई केन्द्रमै पुल दरबन्दी खडा गरेर प्रदेश तथा स्थानीय तहमा आवश्यकता र पूर्वाधार हेरेर खटाउनका लागि गोदानले सरकारको ध्यानाकर्षण गराइराखेको छ।
सरकारले हामीसँग तपाईहरुको माग ठिक छ भनेर लिखित सम्झौता गरेको, प्रधानमन्त्री स्वयंले प्रतिबद्धता दिएको, त्यति हुँदा हुँदै पनि कार्यान्वयन पक्ष नआएकोले हामीले आन्दोलन गरेका हौँ। र अहिले जुन हामीले यो आकस्मिक बाहेकका सम्पूर्ण सेवाहरू बहिष्कार गरिरहेका छौँ देशभरि नै, बरु तपाईँ मिडियाकर्मीहरूलाई नै चिन्ता छ कहिलेसम्म जान्छ, के भइरहेछ भनेर। तर सरकार पक्षबाट हामीलाई कुनै पनि एउटा वार्ताको लागि पनि पहल भएको छैन, अथवा तपाईँहरूले गलत गर्दै हुनुहुन्छ, तपाईँले बहिष्कार गर्न पाउनुहुन्न, कानुन मिच्दै हुनुहुन्छ भनेर पनि भनिएको छैन। भनेपछि उहाँहरूमा संवेदनशीलता नै देखिएको छैन।
आन्दोलनरत डाक्टरहरूले सरकारले आफ्नो आवाज नसुने सरकारी सेवा त्याग्न सक्ने भन्दै देशभरिबाट यो बीचमा हस्ताक्षर सङ्कलन गरेका छन्। सरकारी चिकित्सक सङ्घका अनुसार यो बीचमा 700 भन्दा बढी अर्थात् आन्दोलनमा रहेका भनिएका आधाभन्दा बढी चिकित्सकले यथास्थितिमा सेवालाई निरन्तरता दिन नसक्ने भन्दै राजीनामाका लागि हस्ताक्षर गरिसकेका छन्। चिकित्सकहरू माग सम्बोधन नभएसम्म नियमित उपचारमा फर्किने अवस्थामा पनि अहिले छैनन्।
सबै डाक्टरलाई सङ्घबाट समायोजन भयो भने सरकारले चाहे अनुसार जहाँ दुर्गम प्रदेशमा जहाँ डाक्टर चाहिएको छ त्यो सङ्घ मार्फत मोबिलाइज गर्न पायो भने सजिलो हुन्थ्यो। नभए सरकारले अहिले भनेअनुसार अहिलेको हालको समायोजन अनुसार गर्दाखेरि त 6 र 7मा डाक्टरै देखिएन। र यो कुरा चाहिँ हामीले नेपाल सरकारलाई बारम्बार पछिल्लो 2-3 महिनादेखि सम्झाइरहेका हौँ, यस्तो अवस्था आउँछ त्यो भनेर यसलाई अलिक वैज्ञानिक समायोजन भन्न मन पराउँछु मैले। वैज्ञानिक तरिकाले गरेको भए चाहिँ दुर्गम हुम्ला, मुगु र यो सुर्खेत र त्यसपछि डडेलधुरा, धनकुटा, सरी धनगढी आदि स्थानहरूमा चाहिँ डाक्टरको कमी नआउने थियो। तर अहिले चाहिँ विशेषज्ञ चिकित्सकको हकमा चाहिँ साह्रै कमी आएको अवस्था छ।
हिजोका दिनमा भनिन्थ्यो डाक्टरहरू दुर्गम पुगेका छैनन्, तर आज हेर्नुहोस् सरकारको दरबन्दी अनुसार हरेक प्राथमिक स्वास्थ्य केन्द्रमा सरकारी चिकित्सकहरू पुग्नु भएको छ। तर यो समायोजनको नाममा उल्टो के भइदियो त भन्दा विकेन्द्रीकरण हुने झन् सम्भावना नै बढ्यो। हामी झन् कन्ट्री अझ प्रोग्रेस होला भनेको उल्टो 10 वर्ष पछाडि फर्कने अवस्था चाहिँ यो समायोजनले चाहिँ आइराखेको छ।
सरकारले यदि आफूलाई चाहिँ प्रदेशमा र स्थानीयमा छुट्टै म्यान पावर चाहिएको भए उनले छुट्टै विज्ञापन खोलेर प्रदेशको लागि अनि त्यसपछि स्थानीयको लागि छुट्टै कर्मचारी खटाउन पर्यो नि त। किन हामीलाई चाहिँ 4000 5000 विद्यार्थीमध्ये चाहिँ कम्पिटिसन गराइयो, त्यो माथि चाहिँ हामीलाई प्रब्लम भयो होइन। फर the time being यदि स्थानीय मान्छे पुगेन भने र यदि प्रदेशमा मान्छे पुगेन भने हामी त्यो समयको लागि चाहिँ काम गर्न तयार छौँ, तर त्यसपछि त उसले आफ्नो कर्मचारी त खटाउन पर्यो नि त, छुट्टै लोकसेवा आयोगबाट छुट्टै विज्ञापन गरेर।
यो आन्दोलन भनेको हामीलाई चाहिँ तपाईँको अरू निजामती कर्मचारी सोसरह नै हुनु पर्यो, प्लस हाम्रो स्वास्थ्य भनेको चाहिँ एउटा नितान्त फरक प्रकारको क्षेत्र भएकोले यसले चाहिँ यदि यही तरिकाले समायोजन भएर जाँदाखेरि जनताको स्वास्थ्य अवस्थामा पनि यसले नकारात्मक असर पर्ने भएकोले गर्दाखेरि हाम्रो मागलाई चाहिँ सरकारले सक्दो चाँडोभन्दा चाँडो चाहिँ के अरे सही तरिकाले सम्बोधन गर्यो भने हामी जहिले पनि जनताको लागि हामी सेवा दिन तयार छौँ।
सरकार र चिकित्सकको अडान कायम रहँदा स्वास्थ्य सेवा लामो समय अवरुद्ध बनेको छ र यसको प्रत्यक्ष असर आर्थिक अवस्था कमजोर भएका बिरामीलाई परेको छ। सरकारी स्वास्थ्य संस्थामा सरकारी चिकित्सकले बिरामी जाँच्न छाडेपछि उनीहरूले नै चलाइराखेको निजी अस्पताल अनि क्लिनिकमा बिरामीको चाप थेगी नसक्नु हुन थालेको छ। बिरामीहरू निजी ल्याब तथा प्राविधिक सेवा क्षेत्रमा थुप्रिन थालेका छन्। चिकित्सकहरू भने कहाँ कति चिकित्सक आवश्यक हुन्छ त्यो तत्काल मूल्याङ्कन गर्न अनि प्राविधिक पूर्वाधार र बिरामीको चाप अनुसार समायोजन निर्धारण गर्न सरकारलाई माग गरिराखेका छन्। सरकारी अस्पतालका आकस्मिक सेवामा र चौतर्फी आलोचनाबाट बच्न चिकित्सकले साङ्केतिक रूपमा अस्पताल बाहिरै यो बीचमा बिरामी जाँचेका छन्, तर पनि विशेषज्ञ सेवासँगै ओपिडी र अपरेसन सेवा पुरै प्रभावित भएको छ। यो अवस्था अझै केही दिन लम्बियो भने नागरिकको स्वास्थ्य उपचार सेवा थप अस्तव्यस्त बन्ने भन्दै विज्ञहरूले मध्यमार्गी बाटो रोज्न सरकार अनि चिकित्सकलाई सम्झाइराखेका छन्। जुन अवस्था लम्बिएमा अति आवश्यक सेवा ऐन मात्रै आकर्षित हुने छैन। अधिकांश सरकारी अस्पतालमा आगलो लाग्ने अनि फेरि पनि निजी अस्पताल मोटाउने दिन आउन सक्छ। तथ्याङ्क अनुसार अहिले काठमाडौँ उपत्यकाका सरकारी अस्पतालमा दैनिक औसत 100 भन्दा बढी ठूला शल्यक्रिया हुँदै आएकोमा एक सातादेखि यो पुरै रोकिएको छ। एक महिनादेखि एक वर्षसम्म पालो पर्खेर उपचारका लागि काठमाडौँ केन्द्रित भएकाहरूको यो उपचार तालिका अब पुनः एक वर्षसम्म पर सर्ने अवस्था छ, जुन अवधिमा बिरामीको शल्यक्रिया ढिला भएकै कारण ज्यान जान सक्छ। यसको जिम्मेवारी कसले लिने? यो अवस्था केन्द्रमा मात्र सीमित छैन। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार देशभर केन्द्रीय, प्रदेश, जिल्ला र स्थानीय तहका गरी 160 अस्पतालको अवस्था लगभग उस्तै उस्तै छ। 202वटा प्राथमिक स्वास्थ्य केन्द्रमा समेत यसको प्रभाव पर्न थालेको छ।
यी सबै सरकारी संस्थामा दैनिक 40,000 भन्दा बढी बिरामीले सेवा लिने गरेकोमा यो करिब 3 लाख विपन्न नागरिकको स्वास्थ्य सेवा लिनबाट वञ्चित अवस्था एक हप्ताको बीचमा सिर्जना भएको छ। यो चान्चुने समस्या होइन। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। सरकार र चिकित्सकको द्वन्द्वको मारमा यति बेला बिरामी परिराखेका छन् र पटक पटक यो अवस्था खेप्नु परेको छ। 6 दिनदेखि सरकारी चिकित्सकहरूले गरेको आन्दोलनमा नेपाल चिकित्सक सङ्घले समेत साथ दिएपछि समस्या बढ्ने चिन्ता पुनः सुरु भएको छ। अस्पतालमा स्वास्थ्य जाँच गराउन आएका बिरामीका आफन्तहरू चिकित्सकको आन्दोलनबाट प्रभावित बनेका छन्। नेपाल चिकित्सक सङ्घले समेत आन्दोलनमा समर्थन जनाउँदै 72 घन्टे अल्टिमेटम दिएपछि समस्या झन जटिल बन्ने अवस्था आएको छ। यो अवस्थामा मन्त्रालय के गरिराखेको छ अनि यसरी अति आवश्यक सेवा क्षेत्रमा बन्द, हडताल र अवरोध गरेमा कानुनी रूपमा यसको उपचार हुन्छ कि हुँदैन, के छ व्यवस्था?
नेपाल सरकारका डाक्टरहरूको जुन आन्दोलन चलिरहेछ अहिले नेपालमा र धेरै दिनदेखि बिरामीहरूले आफूले चाहिँ उपचार गराउन नपाएको कुराहरू हामीले सामाजिक सञ्जालमा न्युजहरूमा हामीले सुनिराखेका देखिराखेका छौँ। अब यो चाहिँ कस्तो छ भने अत्यावश्यक सेवा सञ्चालन ऐनले पनि यो चिजलाई रोक्छ र डाक्टर एउटा पेसा, कस्तो पेसा हो डाक्टर भन्दाखेरि उनीहरूले गरेनन् भने मान्छे मर्छ, यसमा कुनै विवाद छैन। त्यस कारणले अब उहाँहरूलाई अन्याय भएको छ, न्याय भएको छ, के भएको छ, अब हामी यो देशमा बसिसकेपछि कतिलाई न्याय भयो होला, कतिलाई अन्याय भयो होला, तर अन्याय भयो भन्ने नाममा उहाँहरूले जनतामाथि जुन खेलवाड गरिरहनु भएको छ, यो नेपाली जनताको हिसाबले यो चाहिँ उहाँहरूले गलत गरिरहनु भएको छ भन्ने म निवेदन गर्छु। र उहाँहरू यदि अन्याय छ उहाँहरूलाई यदि भने त उहाँहरूले चाहिँ नि अरू त्योभन्दा बाहेक बिरामीको उपचार रोक्ने भन्दा बाहेक अरू उपायहरू उहाँहरूले अवलम्बन गर्नुपर्छ। अब यो त कस्तो देखियो भने एकदम चाहिँ सिधै तिमीले यहीँनिर हिट गरेपछि मात्रै यिनीहरू गल्छ भनेर हिट गरेको जस्तो देखियो र त्यो सरकारलाई गरेको हिटले चाहिँ असर चाहिँ कहाँ पर्यो भने नेपाली जनतालाई, जो साधारण सर्वसाधारण फेरि सरकारी हस्पिटलमा उपचार गराउने भनेको को हो त भन्दाखेरि निरपेक्ष गरिबीको रेखाभन्दा तलको मान्छेहरूले उपचार गराउने हो। पैसा भएका मान्छेहरूले ठुल्ठुला हस्पिटल, प्राइभेट हस्पिटलमा काम भइरहेछ, फेरि तपाईँहरूको गोदानले रोक्न सकेका पनि छैन। त्यसै गरी उहाँहरू अब विदेश गएर उपचार गराउनुहुन्छ, उहाँहरूलाई तपाईँहरू रोक्नु। अब तपाईँहरू कसलाई चाहिँ कसको विरुद्धमा तपाईँहरू लागिरहनु भएको छ डाक्टर साहबहरू भनेदेखि निरपेक्ष गरिबीको रेखा मुनि भएका नेपाली जनताको विरुद्धमा तपाईँहरूले गरेको चाहिँ यो आन्दोलन त्यहाँ चाहिँ नि हिट भइराखेको छ। म प्लिज निवेदन गर्छु, सरकारकोले तपाईँहरूलाई गरेका कुराहरू गलत छन्, सही छन्, त्यो तपाईँहरूको आफ्नो कुरा हो। त्यो चिजलाई योभन्दा बाहेक अरू धेरै उपायहरू होला, त्यो उपायहरू मैले तपाईँलाई सिकाउनु पर्ने विषय होइन, धेरै उपायहरू हुनसक्छ, ती उपायहरू गर्नुहोस् र यो चाहिँ उहाँहरूले गरेको गलत छ र डाक्टर साहबहरूले यस्तो डाक्टर जस्तो पेसामा हुने साथीहरूले यस्तो गर्नु हुँदैन भन्ने म निवेदन गर्छु।
चिकित्सकहरू वास्तवमा उहाँले 2-3 महिना अगाडिदेखि नै जब समायोजन ऐन आयो, आइसकेपछि चिकित्सकहरू सङ्घमा राख्नुपर्छ भनेर उहाँले माग राख्नुभयो, आन्दोलन पनि गर्नुभयो। त्यसपछि हामीले के भन्यौँ भने ल ठिक छ, सङ्घमा राख्न सकिन्छ कि भनेर हामीले चाहिँ त्यो प्रयास पनि गऱ्यौँ। तर अहिले समस्या के भयो भने समायोजन ऐन आइसक्यो, संविधान कार्यान्वयन भइसक्यो, 3 तहको सरकार भयो, त्यसकारण सबै ठाउँमा अब कर्मचारीहरू पठाउनु पर्नेछ, चिकित्सक मात्रै होइन सबै मान्छेहरू जानुपर्नेछ। त्यसकारण समायोजन सम्भव छैन। तर हामीसँग अहिले चाहिँ नि सङ्घीय निजामती सेवा ऐनहरू संसदमा प्रस्तुत भएको छ। सङ्घीय निजामती सेवा ऐनमा उहाँहरूको के के मागहरू छ त्यो सम्बोधन गर्नुपर्छ भनेर हामी छलफल गऱ्यौँ। अब सङ्घमा बस्दाखेरि तपाईँले पाउने के हो अथवा स्थानीयमा जाँदाखेरि तपाईँहरूले डर के हो होइन, के पाइँदैन भन्ने भयो। उहाँहरूले के भन्नुभयो भने हामी पढ्ने व्यवस्था के हुन्छ भन्छ, पढ्ने व्यवस्था कानुनमा हामी सुनिश्चित गर्छौँ भन्यौँ। त्यसपछि सरुवाको के हुन्छ, सरुवा हुँदैन तर बढुवा भएर आउँदाखेरि स्थानीयबाट प्रदेशबाट सङ्घमा बढुवा भएर आउँदाखेरि 100% बाटो खुला गर्ने हामीले कुरा गऱ्यौँ। जबकि प्रशासनमा 10% मात्रै अन्तर्सेवा प्रतिस्पर्धाबाट आउने व्यवस्था छ, तर स्वास्थ्यमा सबै बाटो खुला गर्ने 100% 100% नै त्यो बाटो खुला गर्नुपर्छ भन्ने भयो। त्यसपछि विशेषज्ञ चिकित्सकहरूमा सङ्घ र प्रदेशमा जाने व्यवस्था मिलाउनुपर्छ भनेर त्यो आवश्यकताको आधारमा त्यो गर्नुपर्छ भन्ने भयो। त्यसपछि एउटा पालिका मात्रै सधैँ बसिराख्ने, हामी पालिकाबाट अर्को पालिका जान नपाउने भनेपछि एउटा पालिकाबाट अर्को पालिकामा प्रदेशले सरुवा गर्ने भनेर यसो चार पाँचवटा कुराहरू हामीले राखेर सङ्घीय मामलाका माननीय मन्त्रीज्यू, सचिवज्यू र सबै टिमसँग हामीले छलफल गऱ्यौँ र उहाँहरूले ठिक छ, यो यहाँ हामीले गर्न सक्छौँ भन्नुभयो। किनभने अब यो त संसदमा गएको छ, ऐन विधेयक संसदमा छ, संसदमा छलफलमा छ, छलफलको क्रममा सम्बन्धित मन्त्री जवाफ दिन जाने हुने हुनाले त्यहाँ म इन्कर्पोरेट गर्छु भनेर उहाँहरूले आश्वासन दिनुभएको छ। त्यति हुँदाहुँदै पनि अब यो समायोजनको सूचना आउन साथ उहाँहरू अचानक आन्दोलनमा जानुभयो। अहिले अनि नेपाल सरकारले के भनेको छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तुरन्त आन्दोलन बन्द गर्नुहोस्, तपाईँहरू चाहिँ आन्दोलन बन्द गरिसकेपछि तपाईँहरूको जायजको मागको विषयमा स्वास्थ्य मन्त्रालय के के गर्छ त्यो हामी अगाडि तयार छौँ भनेर हामीले सूचना जारी गरेका छौँ। र यसमा यदि उहाँहरूले मान्नु भएन भने अत्यावश्यक सेवा सञ्चालन ऐन 2014 अनुसार हामीले त्यो पनि विज्ञप्तिमा उल्लेख गरेका छौँ। मलाई लाग्छ यो कारवाही गर्ने चिकित्सक कारवाही गर्ने विषयवस्तु होइन, उहाँहरूको जायज मागहरू सम्बोधन हुनुपर्छ, मन्त्रालय कारवाही नै गर्नुपर्छ भन्ने विषयमा मन्त्रालय चाहिँ त्यो पक्षमा छैन। तर के भने चिकित्सकहरू पनि उहाँहरू एउटा बिरामी आफ्नै अगाडि बिरामीलाई सेवा नदिएर अनि बिरामीलाई तडपाएर आफ्नो माग पूर्ति गर्ने पक्षमा चिकित्सकहरू पनि हुनुहुन्न होला भन्ने मन्त्रालय लागेको छ। अब हामी औपचारिक अबको विकल्प हामी औपचारिक अनौपचारिक रूपमा हामीले कुरा गर्दैछौँ, कहाँबाट उहाँहरूको माग सम्बोधन हुन्छ त्यसमा हामी छलफल गर्दैछौँ।
अबको विकल्प चाहिँ के हो?
अहिले बिरामी र उनीहरूका आफन्त बढी चिन्तित छन्। सरकारी चिकित्सक सङ्घसँग सरकारले वार्ता नगरेको भन्दै नेपाल चिकित्सक सङ्घले पनि यो आन्दोलनमा ऐक्यबद्धता जनाएको छ। सरकारले समायोजन प्रक्रिया अघि बढाएपछि अधिकांश चिकित्सकले सुविधायुक्त क्षेत्र मात्रै रोजेको अवस्था पनि छ। दुर्गम भेगमा गएर सेवा गर्न बहुसंख्यक चिकित्सक यो बीचमा तयार देखिएका छैनन्। यो चिकित्सकका क्षेत्रमा मात्र देखिएको समस्या होइन, यो निजामती सेवा क्षेत्रभित्रको डरलाग्दो समस्या हो। यसले तल्लो तहसम्म सेवा सुविधा पुर्याउने र नागरिकलाई परिवर्तनको अनुभूति दिलाउने सरकारी प्रतिबद्धतामा समेत धक्का लागिराखेको छ। परिवर्तनपछि दैलो दैलोमा सबै सेवा सुविधा पाइन्छ भन्ने नागरिकको भरोसा पनि टुट्दै गएको छ। यसले तत्काल सतहमा खासै ठूलो असर नदेखिन सक्छ, तर यसको दीर्घकालीन असर गम्भीर पर्न सक्छ। त्यो व्यवस्थाप्रति सरकारप्रति पनि सोझिन सक्छ। त्यसैले समयमै यसको सम्बोधन गरिनुपर्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।